जसले सेना प्रहरीको जागिर छोडेका छन् उनीहरू दुबई नै होस् अथवा अन्य मुलुकहरूमा गएर त्यहाँ सेक्युरिटीको काम नै गरिराखेका छन्। त्यसो भए यो राज्यले चाहिँ उनीहरूको गाँसबासको ग्यारेन्टी सँगसँगै तलबै भनौँ न बुझ्ने भाषामा बढाइदिने भए त उनीहरू छोड्थेनन् होला नि त।
तपाईँले अहिले पनि वर्ल्ड वाइड नेपालको न्युज कभर गर्दा के देख्नुहुन्छ भने एउटा पोइन्ट कहिले पनि कुनै पनि ले छुटाएको हुँदैन। Nepal is the one of the poorest country of the world. That signifies, त्यसले धेरै कुराहरू बताउँछ। हेर्नुहोस्, गभर्मेन्टले गर्न सकेको नसकेको एउटा पार्ट हो, तर नेसनै कुन स्टेटमा छ भन्ने पनि अर्को पार्ट हो हामीले सोच्नुपर्ने, र त्योभन्दा बेटर सिचुएसन अर्कोमा छ।
तपाईँ आफैलाई पनि आर्थिक रूपमा सक्षम भयो भने चाहिँ नेपालमै बस्छन् भन्ने चाहिँ लाग्छ होइन?
सबै प्रकारको आधारभूत आवश्यकताको लागि रिसोर्स त चाहियो, मनी त चाहियो। जुन मनी स्टेटले तपाईँलाई काम गरे बापतमा प्रोभाइड गरिरहेछ त्यो मनी सफिसियन्ट छैन।